बसेको थिएँ मुसाले गन्धो भनेर। खाना पनि घर पनि उहाँहरूले नै मलाई आर्थिक अवस्था नभएको मान्छे केही दिन बस्दै गर भनेर दिनुभएको थियो उहिले पहिले नै उनीहरूले नै।
हाम्रो त उता मेरो घरपट्टिबाट
साइकल उहाँ भीम सरले दिनुभएको हिजो भर्खर दिएको, हामीले
यो नगरपालिकाले दिएको साइकल हो?
हजुर, नगरपालिका होइन, भीम सरले त्यो कलेज।
तपाईँहरूलाई हातपात पनि भयो?
हजुर, मलाई हातपात चाहिँ गरेको छैन होइन, त्यस्तो लात्ताले हान्नु मेरो नानीलाई चाहिँ ठेल्दाखेरि हान्नु, लात्तै लात्ताले ठेलठाल गरौँ त्यति चाहिँ नभत्काउनु, यो हाम्रो होइन, तपाईँहरूको पर्दैन, यो हामी आफै बनाएर बसेको छु भन्दा भन्दै ठेलिदिएर वात्तै तानिदिनु भयो।
तपाईँको कुन यो?
पल्लो हो हजुर, उतापट्टि। सामान सबै बसिरहेको।
यो चाहिँ घर भनिन्छ कि टहरा भनिन्छ होइन। म चाहिँ यति भन्न चाहन्छु कि यहाँनिर यो चाहिँ एकदम यो तानाशाही, एकदम यो सेना परिचालन गरेर राम्ररी जान विचार नगरिकन आएर जोर जबरजस्ती बल प्रयोग गरेर यहाँ छोरी चेलीमाथि लात्ता ढुङ्गा मुढा गरेर यस्तो गरेको छ। यसलाई घर भनिन्छ कि टहरा भनिन्छ? यो चाहिँ राम्रो निकायहरूले बुझिदिनु पर्यो। मेरो चाहिँ यति गुनासो छ। र म के भन्दैछु, यहाँ दुनियाँ दल, दुनियाँ यी पार्टीका नेता, यी हाम्रा जुन अग्रसरहरूले हामीलाई केही सहयोग नगरेकोमा म धेरै दुखी छु। र हामी म मात्रै नभएर यहाँ हाम्रो 25 घर दुखीमा बसेका छौँ। यसको लागि के गर्नुपर्छ? सरकारी निकाय, यो राजनीतिक दलहरूले राम्ररी बुझेर चाहिँ महसुस गर्नु पर्यो भन्दै म चाहिँ यो भन्दैछु। यो घर भनिन्छ कि टहरा भनिन्छ, यो राम्ररी हेर्नु पर्यो। यहाँ सबै जनताहरूले पनि हेर्नु पर्यो। यहाँ रमित मात्रै हेरेर बस्ने होइन, यहाँ गरिबलाई परेको ठाउँमा सबैले आफ्नो भित्र मनदेखि सोचेर अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ एकदम विचार पुर्याएर सोच्ने अवस्था आएको छ। म यति भन्दैछु। यो
तपाईँले यो तिरो तिरेर बस्नुभएको
तिरो तिरेको छैन मैले, यो मेरो ससुरा बाजे
धुरीकर रसिद।
2007 सालमा आएर बस्नुभएको, मसँग 2051 सालसम्म धुरीकर तिरेको रसिद छ मसँग। त्यो रसिद देखाउँदा पनि यिनीहरूले यो कुरा किन नबुझेको हो त? किन यिनीहरूले बलजफ्ती उनीहरूले गरिरहेका छन्?
मैले आफू बनाएर बसेको थिएँ होइन।
रुनु त होइन।
तिमी 5-6 महिना पैसा चुप लागेर बस्नु, तिम्रो जाँदैन भन्नुभएको थियो मलाई। हामी व्यवस्थित गरेर मात्रै आर्थिक अवस्था नहुनेलाई हामी व्यवस्थित नगरी हामी छुँदैनौँ भन्नुभएको त। हामी यत्रो कल्पना गरिरहेको थियौँ, हाम्रो होइन, उता हो भने हो, हाम्रो होइन होइन भनिरहेको थियौँ। र पनि मेरो 4-5 जना नानीहरू पाल्नु परिरहेको छ। यो छोराछोरीको लागि म यात्रै गरिरहेको छु म। यिनीहरू भएर मैले यसो नानीहरूले अब केहीले भएन भने यसो घरिघारी चक्लेट बिस्कुट बेचेर भयो भने त्यहाँनिर मैले रुकेर बसेको थिएँ। मेरो छोराछोरी स्वात्त तानिदिनु भयो, मेरो केही निकाल्नु पाइनँ मैले त।
सामानहरू के के भयो तपाईँको?
त्यो उता राख्नु, त्यहाँ उता राखेर साइकलहरू
भरत सरले मलाई एउटा साइकल पनि गराइदिनु भएको छ। तिमी आर्थिक अवस्था नभएको मान्छे, मेरो छोरी 12 14मा पढ्दैछ, 13मा होइन, उहाँलाई यस्तो क्याम्पस पढ्नेलाई एउटा साइकल हाम्रोबाट हालिदिन्छु भनेर एउटा साइकल पनि उहाँले मलाई दिनुभएको छ। तिमीलाई हामी त्यसो गर्दैनौँ, तिमी मान्छे हो गरिब दुखी भनेर हामी तिम्रो घर जाँदैन, तिम्रो दोकान जाँदैन भन्नुभएको थियो क्या मलाई। गयो भने पनि तिमीलाई पछि हामी एउटा दोकान दिएर मात्रै गर्छौँ भन्नुभएको थियो क्या। तिम्रो लागि एउटा त्यहाँ एउटा सटर कतै खाली त्यहाँ छ भने दोकान गर्नु।
के के भयो त तपाईँहरूलाई? के के गर्यो?
हजुर,
के के गर्यो त आएर एकैचोटि भत्का?
आएर त सबै हामी भकाउँदैछौँ, हाम्रो होइन, यता होइन, मार्केट यता होइन भन्दा भन्दै पनि हामीलाई ठेलेर लडाएर लातै लाताले हानेर झ्याप्पै झारिदिनु भयो। हामी केही निकाल्नु अब के गर्नु, रुँदै बसेँ निकालेको सामान पनि हामी तपाईँको छुँदैनौँ भन्दा पनि निकालेको सामान पनि फेरि भित्रै हाल्यौँ हामीले।
र्याकहरू निकालिसकेको
नानीहरूको बोतल सबै त्यहीँ काबुमा छैन।
यो नेताहरूले चाहिँ
अन्याय।